भनेको के हो? के भन्छ? Charts of account. Charts के हो त? आय व्यय हैन। यो
हुन्छ चार्ट।
यो शीर्षक उपशीर्षक एउटा कुनै पनि शीर्षक हुन्छन्, त्यो शीर्षक तथा उप
सङ्केत प्रणालीका शीर्षक तथा उपशीर्षक। सरकारी तथा सो कारोबार गर्ने निकाय। आय व्यय सरकारको आय व्यय तथा सो
निकायहरूलाई यो सारो गर्ने निकाय गर्ने आबद्ध
बद्ध सङ्केत प्रणाली आबद्ध गरिएका विभिन्न शीर्षक उपशीर्षक सूची हुन्। विभिन्न
शीर्षक उपशीर्षक शीर्षक उपशीर्षक नै सरकारको आय
तथा गर्ने निकायहरूलाई आय पनि हुनसक्छ, व्यय पनि हुनसक्छ। सरकारको कुनै कोष हुन्छ, त्यो कोषमा भित्र आउने कुराहरू हुनसक्छ, व्यय बाहिर हुनसक्छ, व्ययहरू हुनसक्छ, भित्र आउने आम्दानी हुनसक्छ, बाहिर जाने व्ययहरू हुनसक्छ, अथवा सो आय भयो। अर्को यो कारोबार गर्ने कारोबार त छँदैछ, कारोबारलाई नै सङ्केत कारोबार त्यसलाई पनि सङ्केत प्रणालीमा आबद्ध गरिएको हुन्छ। कारोबार र कारोबारहरूलाई हैन सरकारको आय सङ्केत प्रणाली हुन्छ। सङ्केत एउटाले एउटा विभिन्न उपशीर्षक आबद्ध गरिएको हुन्छ, होइन शीर्षक हुन्छ। सरकारी आय व्यय तथा सो
गर्ने निकायहरूलाई सङ्केत प्रणालीमा आबद्ध गरिएको जुन एउटा शीर्षक तथा उपशीर्षक नै वास्तवमा सरकारी आय तथा
कारोबार गर्ने सङ्केत प्रणालीमा तथा सो
निकायहरूलाई
निकाय सरकारको आय व्यय पनि राख्दो रहेछ। अर्को सरकार सो कारोबार गर्ने निकायहरूलाई सङ्केत प्रणालीमा आबद्ध गरिएका शीर्षक तथा उपशीर्षकमा
सरकार निकायलाई गरेर हुन्छ, त्यो निकायहरूलाई आबद्ध गरेका विभिन्न शीर्षक तथा उपशीर्षक बनाएर आबद्ध गरेको हुन्छ, सङ्केत प्रणाली बनाएको हुन्छ। उपशीर्षकलाई शीर्षकलाई नै
खाता सूची यसले आय व्यय ऋण लगायत आर्थिक कारोबारलाई पैसा यसले के के आय सरकारी आर्थिक कारोबार, सरकारको आय कारोबार, यसमा आम्दानीको कुरा, लगानीको सरकारको हुन्छ, आम्दानी हुन्छ, खर्च लगानी भनेको पुनः त्यही कोषमा फिर्ता भएर कुरा। र अर्को हुन्छ ऋण, आय व्यय ऋण, अर्को लगायतका हरूलाई के गरिन्छ त लेखाङ्कन र किन खाता सूची भन्ने विभिन्न शीर्षक र उपशीर्षक हुन्, शीर्षक नै हुन्। तर भन्दा केसँग सम्बन्धित शीर्षक तथा उपशीर्षक सङ्केत प्रणालीमा आबद्ध शीर्षक सङ्केत प्रणालीमा आबद्ध गरिएका शीर्षक उपशीर्षक त हुन्। एउटा शीर्षक जस्तो एउटालाई एउटा खर्च एउटा शीर्षक त्यहाँ एउटा निकायलाई भनौँ भने एउटा निकायले एउटा उपशीर्षक दिए सम्बद्ध गरिएका हुन्। र विभिन्न गरिएका शीर्षक विषय के कसको शीर्षक त कसलाई गरे हुन्छ, सङ्केत कसलाई गरे, सरकारको आय व्यय र सम्बन्धित सो कारोबारसँग सम्बन्धित गर्ने निकाय सङ्केत
शीर्ष विभिन्न शीर्षक तथा उपशीर्षकमा कुनै अफिसलाई एउटा, कुनै कारोबार एउटा सङ्केत तरिकाहरूलाई भन्दा यहाँनिर
खाता सूची भन्ने बित्तिकै सरकारी आय व्यय
तथा सो निकाय भनी गर्ने निकायलाई के गरे हुन्छ भन्दाखेरिमा सङ्केत
गरेका शीर्षक तथा शीर्षक प्रणालीमा यसका शीर्षक तथा उपशीर्षक गरिएका अन्त शीर्षक भनेका के हुन् त उपशीर्षक गरिएका हुन्छन् तथा उपशीर्षक हुन्। शीर्षक तथा उप
खाता सूची भनेको के रहेछ भन्दाखेरिमा विभिन्न शीर्षक तथा उपशीर्षक शीर्षक हुन्छ, सङ्केत प्रणालीमा आबद्ध गरिएका हुन्छन् यिनीहरू। विभिन्न एउटा सङ्केत प्रणालीमा आबद्ध गरिएका उपशीर्षक वास्तवमा शीर्षक सङ्केत प्रणालीमा आबद्ध गरिएका वास्तवमा खाता सूची सङ्केत प्रणालीमा आबद्ध गरिएको उपशीर्षकहरू वास्तवमा खाता सूची भनिन्छ। तर कसको गरिएको हुन्छ तथा सरकारको आय व्यय यो सङ्केत प्रणालीमा आबद्ध सरकारको आय व्यय सरकारको आय व्यय तथा सो कारोबार गर्ने निकायहरूलाई सङ्केत गरिएको हुँदैन। गरिएको भनेको आय एउटाले आय व्ययलाई सङ्केत गरेको हुन्छ होइन, खर्च सङ्केत गरेको हुन्छ, कसरी आम्दानी बाट आम्दानी गरेको हुन्छ कि अनुदानबाट आम्दानी गरेको हो कि त्यसपछि गएर आम्दानी गरेको हो कि विभिन्न आम्दानीहरूलाई विभिन्न आयहरूलाई विभिन्न खर्चहरूलाई पनि यो पुँजीगत खर्च, चालु खर्च हो कि यो साधारण खर्च हो कि यो विकास खर्च हो कि यो लगानी गर्नलाई दिएको खर्च, तिरको खर्च पनि शीर्षक कारबार अन्तर्गत निकाय हो कि विभागको निकायको अन्तर्गतको कार्यालयको हो कि इकाइ पनि सङ्केत गरिएको हुन्छ। यसको मतलब निकाय आय व्यय सधैँ निकायहरूलाई सङ्केत प्रणाली विभिन्न शीर्षक वास्तवमा खाता शीर्षक हुन् जनाइएको हुन्छ, सङ्केत प्रणालीमा आबद्ध गरिएको हुन्छ। सङ्केत प्रणालीमा आबद्ध गरिएका विभिन्न शीर्षकलाई नै वास्तवमा